ल साथीहरू, म आउँदो दिनहरूमा पनि जति सक्दो नयाँ पुरानो नयाँ पुरानो गरेर राम्रो राम्रो फोटोहरू हजुरहरूलाई देखाउने छु, जो हजुरहरूले पहिला देख्नु भएको छैन। तपाईँहरूले चाहिँ मलाई त के भन्नु है, मेरो भिडियोलाई माया दिनुहोला अनि सबैजनाले भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू। नमस्ते सबै साथीहरूमा, एकदमै प्यारो प्यारो सुन्दर सुन्दर फोटोहरू तपाईँहरूलाई देखाउँदैछु। एकैछिन अलिकति थामिएर भए पनि हेर्नुहोस् होला, किनभने आफ्नो ठाउँलाई हामीले नै हेर्नुपर्छ अनि तब मात्र अरूले हेर्छ। हामीले नै अगाडि लानुपर्छ, तब मात्र अरूलाई थाहा हुन्छ। हामी गोर्खाली सन्तानहरू भनौँ है, जहाँ बसे पनि, जुनै ठाउँमा बसे पनि, टाढो टाढो रहे तापनि हाम्रो सबैको भावना चाहिँ मिल्छ कि। हाम्रो रगतको नाता नभए तापनि, एउटै दाजुभाइको छोराछोरी नभए तापनि हाम्रो भावना एउटै हुन्छ। त्यसले गर्दा हजुरहरू टाढो टाढाबाट हेर्दै हुनुहुन्छ भने पनि यो हाम्रो पहाडलाई सबैले माया दिनुहोला। यति सुन्दर फोटो छ है, लाइक नगरी सेयर नगरी त मनै मान्दैन होला हजुरहरूको। मलाई बोल्दा जति खुसी लाग्छ है, त्यति नै तपाईँहरूलाई हेर्दा लाग्छ होला जस्तो लाग्छ क्या मलाई। तपाईँहरूलाई म जुम पनि गरेर देखाउने कोसिस गर्छु। यो पारी पारी हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस्। यो चाहिँ पर्छ तपाईँको सिन्ताम टी गार्डन है। अहिले दुःखको कुरो, अहिले बन्द अवस्थामा छ। सिन्ताम टी गार्डनको फ्याक्ट्री हो यो। अनि यो पारी पारी देख्दै देख्दै सिक्किम एरिया भइगयो है। अनि तपाईँले यहाँनिर देख्नुहुँदैछ रङ्गित खोला हो यो, टिस्टा रङ्गित भन्छ है। टिस्टा यता ब्याक साइडमा पर्छ, तर यो चाहिँ रङ्गित खोला हो। अनि यो साइडमा पर्छ चुन्थुङ कमान, जो चाहिँ म जन्मेको ठाउँ है, चुन्थुङ टी गार्डन भन्छ, त्यो पनि बन्द अवस्थामा छ। दुःखको कुरो हो, यो भिडियो बनाउँदाखेरि नमिठो लागेर आउँछ। अनि यतातिर डालीहरू भइगयो, डाली कमानहरू है। अनि यो तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ हो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको सुन्दर ठाउँ बतासे लुप। अब के भनेर सम्बोधन गरौँ है तपाईँहरूलाई, यो वरिपरिको दृश्यहरू हेर्दाखेरि मन खुसी भएर आउँछ क्या साथीहरू। मेरो चाहिँ कञ्चनजङ्घाको पारी कति मजाले हाम्रो पहाडलाई छेकेर राखेको छ हेर्नुहोस्। अर्को पनि त्यस्तै सुन्दर छ हेर्नुहोस्। उहाँहरूलाई चाहिँ म मेरो आन्तरिक हृदयबाट धेरै धेरै नमन गर्न चाहन्छु है। उहाँहरूले यसरी हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई स्याहार सुसार गरेर है, आफ्नो छोराछोरी जस्तो माया गरेर अगाडि बढाइराख्नु भएको छ। यो हाम्रो दार्जिलिङ जति पनि पहाडवासीहरू छौँ सबैजनाले गर्व गर्नुपर्ने कुरा हो। यो दार्जिलिङ हिमालयन रेलवे छ र नै हाम्रो दार्जिलिङलाई टाढो टाढाबाट इभन बाहिरतिरबाट चिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, उहाँ हेर्दाखेरि फोटोमा जति एकदम अब केही छैन होला जस्तो नर्मल देखिरहेछ, तर उहाँहरूलाई मात्रै थाहा छ कति दुःख हुन्छ है। जसले गर्छ उहाँलाई थाहा भइरहेको हुन्छ। जुन फिल्डमा आफू हुन्छ त्यो फिल्डको हरेक चिजहरू आफूलाई मात्रै थाहा हुन्छ है। अर्को पनि त्यति नै सुन्दर छ साथीहरू, हेर्नुहोस्। यो चाहिँ हो तलको हाम्रो अघोनी पोइन्ट। तपाईँहरूले पुरानो फोटो त मैले धेरै देखाइसकेको छु, तपाईँहरूले हेर्नु पनि भएको छ। अनि अहिलेको लेटेस्टको चाहिँ यस्तो रहेछ हेर्नुहोस् त, अहिलेको लेटेस्ट नै होला यो है, नयाँ कति मजाको छ हेर्नुहोस् न। म कुनै दिन मौका पाएँ भने तपाईँहरूलाई त्यहाँ गएर लाइभ भिडियो गरेर या फेस टु फेस जस्तो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है हरेक चिजहरू। तर मैले समय पाउनु पर्यो साथीहरू। हेर्नुहोस् त अगोनी पोइन्ट, यो दृश्यलाई हेर्नुहोस् है, पुरानोमा कस्तो थियो है अनि अहिले कस्तो छ। तर मलाई चाहिँ अब यो पनि धेरै सुन्दर छ, धेरै राम्रो छ है। हाम्रो पहाड सबै कुरो राम्रै लाग्छ आफूलाई, तर मलाई चाहिँ पुरानै मनपर्छ साथीहरू फोटो। तपाईँहरूलाई चाहिँ कस्तो के लाग्छ है, हुनु त आफ्नो ठाउँ हो, हामीले नयाँलाई पनि माया गर्नुपर्छ, तर देख्ने बित्तिकै मन छुने भनेको चाहिँ पुरानै फोटो हो मेरो लागि चाहिँ। यो हेर्नुहोस् कति सुन्दर छ हेर्नुहोस् त। यस्तो ठाउँमा हामी बस्छौँ साथीहरू, यस्तो ठाउँमा हामीले जन्म लिएका छौँ। हामी एक दुसरामा किन लड्ने, किन झगडा गर्ने? आफ्नो आफ्नो ठाउँमा आफू आफू सही हुन्छ मान्छेहरू, कसैलाई कसैलाई केही भन्ने होइन, नभनौँ है, अगाडि एक भएर बढौँ, तब त हामीलाई कसैले हेप्नु सक्दैन साथीहरू। हेर्नुहोस् त यति प्यारो छ यो ठाउँहरू, तपाईँहरूले चिन्नुभयो होला है।
अब यो फोटो चाहिँ मैले अब तल हाम्रो टुङको छेउछाउको हो, तपाईँहरूले चिन्नु पनि भयो होला यो टर्निङ है। यस्तो मजा मजाको फोटोहरू छ साथीहरू। त्यसले गर्दा चाहिँ मैले आज नयाँ फोटोहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यो हेर्नुहोस्, त्यति नै सुन्दर छ। त्यहाँ के पनि गरिराख्नु भएको छ तपाईँहरूले देख्नुभयो होला। यहाँ हेर्नुहोस्, यसरी चाहिँ जग्गा जग्गा हाम्रो ट्रेनलाई चाहिँ पानी खुवाउँदै खुवाउँदै लिएर आउँछ उकालो है। कस्तो मजाको फोटो छ हेर्नुहोस् साथीहरू। अनि यो अन्तको फोटो ज्यादा छैन, यति नै हो। तपाईँहरूले माया दिनुहोला साथीहरू। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। म हरेक दिन नयाँ देखाउने कोसिस गरिरहेको हुन्छु तपाईँहरूलाई। हेर्नुहोस् त उहाँहरूलाई कति दुःख गर्नुभयो होला है। त्यसले गर्दा अहिले यो सुन्दर भएर फोटोमा पनि बसेको छ। तर उहाँहरूले जति दुःख गर्नुभयो बिचरा उहाँहरूलाई नै थाहा छ कति चाहिँ स्ट्रगल गर्नुभयो होला। हेर्नुहोस् न, पारिपारिको घरहरू हेर्नुहोस् है। कतिजनाले त ब्याकग्राउन्डहरूको घरहरू पनि हेर्नु हुँदो रहेछ अनि चिन्नु हुँदो रहेछ क्या। अनि मेरो अङ्कलको या मेरो छेमाको भनिरहेको भएको हुन्छ अब तपाईँहरूले। त्यो चाहिँ मलाई खुसी लाग्छ क्या त्यस्तो देख्दाखेरि, तपाईँहरूले सबै चिज हेर्नु हुँदो रहेछ भनेर। ल साथीहरू, म आउँदो दिनहरूमा पनि जति सक्दो नयाँ पुरानो नयाँ पुरानो गरेर राम्रो राम्रो फोटोहरू हजुरहरूलाई देखाउने छु, जो हजुरहरूले पहिला देख्नु भएको छैन। तपाईँहरूले चाहिँ मलाई त के भन्नु है, मेरो भिडियोलाई माया दिनुहोला अनि सबैजनाले भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद।